बहस गर्न लगाएको वकिल बाहेक र प्रधानमन्त्रीको कार्यक्रममा आएर थप्पड बजाउन आएका केही मानिसहरू बाहेक एकजना पनि स्वतन्त्र भनेर चिनिएको एउटा मान्छे कसैले देखाइदियोस् मलाई, जसले यो बेलामा छाती ठोकेर नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भनेर भन्छ। भन्न सक्छ? सक्दैन। किन सक्दैन? छैन। त्यसैले भन्न सक्दैन। त्यसैले म सम्मानित अदालतलाई आग्रह गर्छु, प्रधानमन्त्रीले भन्नुभयो मेरो सनकलाई अदालतले सदर गर्छ, मैले सब मिलाएको छु, अदालत देखाइदियोस्, तपाईँले राष्ट्रपति मिलाएको जस्तो नेपालको अदालत मिलाउन सम्भव छैन सम्माननीय प्रधानमन्त्री भनेर नेपालको अदालतले देखाइदिन्छ भन्ने कुराको विश्वास हो हाम्रो, र विश्वासको आधार छ। म सम्झन्छु संविधान सभाको त्यो दिन, जुन दिन प्रचण्डको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले संसदमा एउटा प्रस्ताव लिएर आएको थियो संविधान सभामा, र त्यो संविधान सभामा प्रस्ताव ल्याएर भनेको थियो अदालतलाई स्वतन्त्र राख्नुहुन्न, अदालतलाई संसदको मातहत राख्नुपर्छ, संसदीय समितिले अदालतको अनुगमन गर्न पाउनुपर्छ भनेर स्वतन्त्र अदालतलाई स्वतन्त्र राख्नु हुँदैन भनेर भनेको बेलामा यही काङ्ग्रेस हो ढक्कसँग उभियो संविधान सभामा र भन्यो जबसम्म अदालत स्वतन्त्र हुँदैन तबसम्म काङ्ग्रेसले हस्ताक्षर गर्दैन। अदालतको स्वतन्त्रता काङ्ग्रेसको त्यही अडानबाट आएको, त्यही काङ्ग्रेसको भूमिकाको आधारमा पनि काङ्ग्रेस आज सर्वोच्च अदालतबाट त्यो कुराको अपेक्षा गरिरहेको छ। यत्रो महामारी भर्खर हामीले खेप्यौँ, हाम्रा कति आफन्तहरू हामीले गुमायौँ, तपाईँकै पनि कति साथीभाइ प्रियजन तपाईँले गुमाउनु भयो होला। करिब करिब 2100 नेपालीले त नेपालभित्रै ज्यान गुमाएका छन्, नेपालभन्दा बाहिर रहेका कैयौँ नेपालीले आफ्नो जीवन गुमाए। स्वास्थ्यको क्षेत्र मात्र होइन, गैर स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको छ। खेती किसानी गर्ने मान्छेको यो वर्ष कस्तो रह्यो? त्यसै पनि हाम्रो विद्यालयको हालत यस्तो थियो, हामी कक्षा कोठामा जान्छौँ, हाम्रो केटाकेटीले सिक्न सक्दैनन्। विद्यालय जान नपाउँदै गर्दाखेरि हाम्रो केटाकेटीको सिकाइ यो वर्ष कस्तो रह्यो? कति केटाकेटीहरूले रोजगारी गुमाए। सरकारकै तथ्याङ्कले भन्छ गरिबीको रेखाभन्दा ठ्याक्कै माथि आएको एक तिहाईभन्दा बढी नागरिकहरू यो कोभिड पछाडि फेरि गरिबीको रेखा मुनि धकेलिएका छन्। सरकारकै तथ्याङ्कले भन्छ 4%ले गएको 9 महिनामा गरिबी बढेर 18%बाट 22% भएको छ। सरकारकै तथ्याङ्कले भन्छ कोभिडको अवधिभर, लकडाउनको अवधिभर 70% उद्योगले काम धन्दा गर्न सकेनन्। सरकारकै तथ्याङ्कले भन्छ उद्योग र व्यवसायमा 73% भन्दा बढीले कमी आयो, अस्तव्यस्त भएको छ। सानो पसल खोलेर बसेको मान्छेले 5 महिना 6 महिनाको भाडा तिर्न नपाउँदै गर्दा उठीबास लागेको छ। खेती किसानी गर्ने मान्छे सडकमा आइपुगेका छन्। ठुलो उद्योग धन्दा चलाउने मान्छेको समेत बिजोग भएको छ। नेपालमा मात्र होइन, संयुक्त राज्य अमेरिकादेखि भारतसम्म हामीले हेऱ्यौँ भने, चीनदेखि लिएर सानो एउटा न्युजिल्यान्डसम्म हेऱ्यौँ भने सबै देशमा अर्थतन्त्र अस्तव्यस्त भएको छ। यस्तो भएको बेलामा जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टी, जसले करिब करिब 2/3 बहुमत प्राप्त गर्यो, जनताको यत्रो दुःखको बेलामा जनतालाई साथ दिनुपर्ने बेलामा आज कहाँ छ? तपाईँ काठमाडौँ आउनुहोस् त, एकपल्ट घुम्नुहोस् त के देख्नुहुन्छ? तपाईँ दाहिनेतिर घुम्दै जानुहोस्, एकैपटक छट्ट आँखा खोल्नुभयो भने तपाईँले यत्रो पोलमा झुन्डिरहेको प्रधानमन्त्री देख्नुहुन्छ। प्रधानमन्त्रीको फोटो देखेर तर्सेर तपाईँ दाहिनेतिर फनक्क घुमेर अर्कोतिर जानुभयो भने अर्को प्रधानमन्त्री भुइँमा बसेर हामी यहाँ छौँ भनेर लेखेको देख्नुहुन्छ। तपाईँ रेडियो खोल्नुहोस्, बहालवाला प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हात यसो गरी गरिकन गाली गरेको सुन्नुहुन्छ। तपाईँ टेलिभिजन खोल्नुहोस्, एउटा मन्त्री पूर्व मन्त्रीले अहिलेको मन्त्रीले हात यसो गरी गरिकन तैँले कति खाइस् युद्धमा, यति अरब एउटाले भन्छ, तैँले अस्ति भर्खर प्रेसमा खाएको होइन अर्कोले भन्छ। यस्तो बेलामा सबै जनताको जनधनको सुरक्षा गर्ने, यस्तो ठुलो महाव्याधिबाट पीडित भएको जनतालाई राहत दिनुपर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कारणले गर्दा आज जनताको जनजीविकाका सबै विषयहरू ओझेलमा परेका छन्। आज म चितवन आएको छु, एक वर्षपछि सभामा आएको छु। यहाँ आउँदै गर्दा मैले मेरो पार्टीको दाईहरूलाई, साथीहरूलाई तपाईँहरूको हालखबर के छ, तपाईँलाई कोभिड भयो कि भएन, घरमा कसैलाई केही पर्यो कि, कोही बित्नु भयो कि सोध्न पाएको छैन। आउन साथ मुर्दाबाद मुर्दाबाद नारा लाउनु परेको छ। यत्रो जिल्ला गएर आयो, कहीँ कसैलाई सोध्न पाएको छैन। कसैको जागिर गयो कि, कोही साथी भारतमा काम गर्न जानुभयो उतै बित्नु भयो कि, तपाईँको खेती किसानी यो भयो, म त सांसद हुँ नि तपाईँ कसैलाई सोध्न पाएको छैन। किन? आज हाम्रो हालत नेपाल कम्युनिस्ट पार्टीले यो ठाउँमा पुर्याइदियो। 9 महिना सिंहदरबार टेक्नु भएन प्रधानमन्त्रीले, यत्रो कोभिड हुँदै गर्दा आज लाज नमानिकन सिंहदरबारमा सोफा राखिएपछि उद्घाटन गर्न पुग्नु भएको छ। 9 महिना टेक्नु भएको।
नेपाल कम्युनिस्ट पार्टीले सबैभन्दा बढी दुःख परेको, जनतालाई दुःख परेको बेलामा सबैभन्दा बढी तमासा देखायो। प्रधानमन्त्रीले भन्नुभयो मैले एक्लै देश चलाउन नपाएर हो, अहिले केही महिनादेखि एक्लै चलाउनु भएको छ। हेर्नुहोस् त, प्रधानमन्त्रीले देश एक्लै चलाउन पाउँदै गर्दा गरेका दुईटा तिनटा काम एकपटक हेर्नुहोस् त। संवैधानिक निकायमा प्रधानमन्त्रीले एक्लै मान्छेहरू भर्ना गर्न पाउनुभयो, त्यहाँ कसैले पनि रोक्न पाएन, अध्यादेश जारी गर्नुभयो। प्रधानमन्त्रीले भरेको मान्छे हेर्नुहोस् त। प्रधानमन्त्रीले एक्लै देश चलाउन पाएको बेलामा 40 वर्षभन्दा कम उमेरका महिलाहरूलाई विदेश जाँदै गर्दा परिवारको सदस्यको अनिवार्य सिफारिस चाहिने, तर 40 वर्षभन्दा कमका पुरुषलाई नचाहिने भनेर 21औं शताब्दीमा महिला र पुरुषको अधिकार बराबर भनेर लेखिएको संविधानको खिल्ली उडाउँदै महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको यसरी व्यवहार गर्नुभयो। प्रधानमन्त्रीले एक्लै शासन चलाउन पाउँदै गर्दा अहिले संसदमा हामीले रोकेको एउटा विधेयक निर्देशिका बनाएर ल्याउँदै हुनुहुन्छ, जुन निर्देशिकाले के भन्छ भने तपाईँ आज यहाँबाट फर्केर जानुहोस्, आज प्रधानमन्त्रीले काठमाडौँबाट 3 वर्षको कार्यक्रमको बारेमा मैले यो गरे, यो गरे, यो गरे भनेर भन्नुभएको छ। तपाईँलाई बेलुका चित्त बुझेन, कुनै एउटा युवकले गएर प्रधानमन्त्रीमाथि केही टिप्पणी गरेर लेख्नुहोस्, प्रधानमन्त्रीलाई पनि लेख्नु पर्दैन, तपाईँले यही जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको कुनै साथीको बारेमा लेख्नुहोस्, भोलि बिहान जिल्ला प्रशासन कार्यालय चितवनको मान्छे यहाँको तर्फबाट पत्र लिएर प्रहरी तपाईँ कहाँ आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ, जिल्ला प्रहरीको खोरमा राख्छ र खोरमा राखिसकेपछि तपाईँलाई भन्छ तपाईँलाई 5 वर्षका निम्ति जेल सजाय तोकिएको छ र तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ। यो कसले ल्याउँदैछ? अबको 7 दिनमा सरकारले यो निर्देशिका ल्याउँदैछ। एक्लै सरकार चलाउन पाउँदै गर्दा प्रधानमन्त्रीले गरेको काम हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुभएको प्रधानमन्त्रीले तपाईँ र हाम्रो अगाडि आएर सबैभन्दा बढी भन्नुभएको कुरा के हो? मैले नेपालको भूभागमा भारतले अतिक्रमण गरिसकेपछि नक्सा बनाएँ, त्यो नक्सा बनाउँदै गर्दाखेरि जबरजस्ती मलाई घेराबन्दी गरियो। तथ्यहरू एकपटक हेर्नुहोस् त। सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा जब भारत र चीनले लिम्पियाधुरा र लिपुलेख माथि भारतको अधिकार छ भनेर चीन र भारतको बीचमा सम्झौता गरे, पत्र काट्ने प्रधानमन्त्री सुशील कोइराला हो। भारतलाई पनि काटे, चीनलाई पनि काटे, खबरदार हाम्रो भूमि हो। भारतले पनि भन्यो, चीनले पनि भन्यो, नेपाललाई नभनिकन हामी छलफल गर्दैनौँ। त्यसपछि केपी ओली प्रधानमन्त्री भए, शेरबहादुर भए, प्रचण्ड भए, भारतले केही पनि चलाएन। तर अहिले केपी ओली प्रधानमन्त्री भएको बेलामा भारतले एकतर्फी रूपमा यो जमिन मेरो हो भनेर नक्सामा जब आफ्नो नक्सामा प्रकाशित गर्यो, सबैभन्दा पहिला को बोल्यो? संसद बोल्यो। सबैभन्दा पहिला कुन पार्टी बोल्यो? काङ्ग्रेस बोल्यो। काङ्ग्रेस मात्र बोलेन, नेकपा पनि बोल्यो, जसपा पनि बोल्यो, सबै पार्टी बोल्यो, सिङ्गो संसद बोल्यो। प्रधानमन्त्रीलाई बोलायो, निर्देशन दियो, कार्तिकमा दियो, मङ्सिरमा दियो, पुसमा दियो। प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीले भन्नुभयो नक्सा छापेर कोही ठुलो हुन्छ, प्रेसमा गएर छापिदिउँ भनेर भन्नुभयो। म अहिले पनि सम्झन्छु, भारतले टेरेन। भारतले आफूले बनाएको नक्सामा आफूले लिएको ठाउँमा एकतर्फी रूपमा बाटो बनायो। फेरि संसद बोल्यो, काङ्ग्रेस बोल्यो, नेकपा बोल्यो, सबै बोल्यो, देश बोल्यो। अनि प्रधानमन्त्रीले पनि त्यो बोलीमा साथ दिनुभयो, संसदमा प्रस्ताव ल्याउनु भयो, टेबल ठोकेर भोट हालेर काङ्ग्रेस सबै मिलेर पास गर्यो। एकजना सांसद सरिता गिरीले मात्र त्यसको विपक्षमा बोल्नुभयो, उनको पार्टीले पनि उनलाई संसदबाट निकाल्यो। सिङ्गो देश एक ठाउँमा आयो। नेपालको भूभाग चलाउँदै गर्दा के काङ्ग्रेस, के कम्युनिस्ट, के मधेसी, के पहाडी, के हिमाली, जनै लाउने नलाउने, टोपी लाउने, धोती लाउने, एक ठाउँमा आएर भन्यौँ हाम्रो भूभाग हो, भारतले छुन पाउँदैन। यस्तो विषयलाई प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टीको झगडाका लागि प्रयोग गर्ने, पटक पटक भन्ने, मलाई घेराबन्दी गर्यो, मलाई नक्सा बनाउँदै गर्दा अप्ठ्यारो पर्यो। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएर भन्न चाहन्छु, तपाईँले नेपाली जन, तपाईँ प्रधानमन्त्री हो, तपाईँ सडकमा हिँडेको आवारा होइन। तपाईँले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ, तपाईँले बताउनुपर्छ। तपाईँले नेपालको नक्सामा लिम्पियाधुरा लिपुलेख राख्दै गर्दा तपाईँलाई अप्ठ्यारो कसले पार्यो, तपाईँको विरोध कसले गर्यो, तपाईँलाई घेराबन्दी कसले गर्यो, उत्तर दिन सक्नुहुन्न, किनकि कोही पनि थिएन। जबरजस्ती नेपालीहरूको देशभक्तिको भावनालाई उत्तेजित बनाएर त्यसबाट शक्ति आर्जन गर्नु छ। अब यो बिक्दैन, यो नचलेपछि के गर्नु छ? तपाईँ र मेरो मनभित्र भएको धार्मिक आस्थालाई अब खेल्नु छ। प्रधानमन्त्री पशुपति जानुभयो, प्रधानमन्त्रीको छनौटको कुरा हो। पशुपति जानुहोस्, ढोग्नुहोस्, शिव भगवान तपाईँको पनि हो, मेरो पनि हो। आराध्य देव पशुपतिनाथमाथि जाने मेरो जति हक छ तपाईँको पनि हक छ। तर पशुपतिको प्राङ्गणमा उभिएर जब तपाईँ पशुपतिको रक्षा मैले गर्छु भनेर गफ दिनुहुन्छ, तपाईँलाई मैले सम्झाउनु पर्ने हुन्छ। तपाईँ जतिखेर हायत होटेलभित्र लुकेर तपाईँ कोरियाबाट आउनुभएको माताले दिएको होली वाइन खाँदै हुनुहुन्थ्यो, हामी त्यही पशुपतिको प्राङ्गणमा बसेर आरती गरिरहेका थियौँ। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँ जतिखेर भगवान छैनन् भनेर, भगवानको नाममा शपथ लिनुहुन्न भनेर, भगवान छन् भने मूर्ति छैन मार्क्स मात्र छ भन्दै गर्दा हामी ईश्वरको नाममा शपथ लिएर तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँ जतिखेर जुन बेलामा कुनै पनि नेपालीले गायत्री मन्त्र जप्नु पर्दैन, जब जब जपे हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो बेलामा हामी थियौँ। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? र आज प्रधानमन्त्रीले कहिले रामको मन्दिर कहिले पशुपतिको मन्दिर भनेर खेल्दै गर्दा प्रत्येक नेपालीले, एउटा देशभक्त नेपालीले पनि बुझ्नु छ, धार्मिक आस्था राख्ने एउटा नेपालीले पनि बुझ्नु छ, प्रधानमन्त्री तपाईँ र मेरो भावनासँग खेल्न खोज्दैछन्। 3 वर्षपछिको असफलता पछाडि खेल्न खोज्दैछन् भन्ने कुरा तपाईँले पनि बुझ्न आवश्यक छ, मैले पनि बुझ्न आवश्यक छ।